एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। चिकित्सा विज्ञानमा भएको चमत्कारका कारणले मानव जीवनलाई यति हदसम्म सेवा दिएको छ कि चमत्कारै भन्नुपर्छ, दैवको लीला भने पनि अन्यथा हुने छैन। विज्ञानको विकासले यतिसम्म सहयोग गरेको छ मानव जीवनलाई, तर चिकित्सकले गरेको लापरवाहीका कारणले बिरामीको ज्यान कुन हदसम्म खतरामा पर्छ अथवा ज्यानै जाने एउटा कुरो छँदैछ, जिउँदै रहँदा पनि कुन हदसम्मको स्थिति सिर्जना हुन्छ भन्ने घटनाको एउटा पछिल्लो पुष्टि हो काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 10 खोपासीका स्थायी बासिन्दा, अहिले टोखा, काठमाडौँको टोखामा बस्दै आइरहनुभएका वर्ष 61का धनराज कोइराला। कोइराला लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। विभिन्न अस्पताल चार्नुभयो उहाँले। काठमाडौँको ठुला भनिएका अस्पतालहरू हेम्स, B&B लगायतका अस्पतालहरूमा लामो समय त्यहाँका चिकित्सकहरूसँग उपचार गर्नुभयो, तर उपचार उहाँको शरीरमा कुन रोग लागेको पत्ता लगाउन सकेनन् ती अस्पतालहरूले। विभिन्न अस्पताल चार्दा चार्दै समय सकियो, रुपियाँ पैसा सकियो, धन सकियो, समय सकियो, जिउ कहिले सध्य हुन सकेन र विभिन्न अस्पताल चार्दा चार्दै अन्तत उहाँ पुग्नुभयो काठमाडौँको रातोपुल स्थित नेसनल बाथ रोग सेन्टर र त्यहाँका चिकित्सकले उनको शरीरमा बाथको शङ्का गरे र औषधि सुरु गरे। औषधि पनि सामान्य होइन, ठुलै स्तरको बाथ हो, गम्भीर प्रकृतिको बाथ हो भन्दै गम्भीर खालकै औषधि प्रयोग गरे। लामै समय उच्च डोजको औषधिले गर्दा उनलाई झन झन च्याप्दै लग्यो र अन्तत झन्नै ज्यानै जाने स्थिति सिर्जना भइसकेपछि धनराज कोइराला पुग्यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज। शरीरमा लागेको रहेछ क्षयरोग। टिबीको रोगीलाई बाथको औषधि दिँदा दिँदा अहिले उनको दुवै किडनी र कलेजोमा ठुलो मात्रामा क्षति पुगेको र झन्नै ज्यानै गइसकेको स्थितिबाट उपचार हुँदाहुँदै अहिले केही बोल्न सक्ने र आफू केही सध्य भइसकेपछि आफूलाई परेको यो पीर मर्कामा कसले देला न्याय भन्दै एभिन्यूज पहलमा आउनुभएको छ। र यतिखेर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको अस्पतालको शय्याबाट प्रत्यक्ष जोडिनु भएको छ 61 वर्षीय उपचाररत बिरामी धनराज कोइराला। हजुर धनराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
ल यहाँ अहिले शिक्षण अस्पताल टिचिङ हस्पिटलको बेडबाट हामीसँग प्रत्यक्ष बोलिरहनु भएको छ। ल यहाँलाई के के भयो, कुन कुन अस्पताल जानुभयो, यहाँलाई के रोग लागेको रहेछ, कस्तो खालको औषधि उपचार गरे चिकित्सकहरूले, के भएको हो यथार्थ भन्नुहोस् त।
म सबभन्दा पहिला घुँडाको दुखिरहेको थियो, त्यो घुँडाको दुखाइ सँगसँगै म विभिन्न हस्पिटलहरू चार्दै गएँ। विभिन्न हस्पिटलहरू चार्दै जाँदाखेरि विनीत वैद्यको नेसनल बाथ सेन्टर रातो पुलमा पुगेँ। त्यो रातो पुलमा चाहिँ नि मलाई त्यहाँ बाथको औषधि सोझै एक्सरेहरू गरेर बाथको औषधि भनेर बाथको औषधि चढाइयो। त्यो बाथको औषधिबाट मलाई रियाक्सन भएर सबै शरीरभरि टिबी फैलिसकेको छ, तर बाथको औषधिले कुनै पनि रियाक्सन भएको छैन भनेर, टिबी केही लागेको छैन भनेर बाथको मात्रै औषधि चलाइरह्यो। अनि त्यहाँबाट मलाई झन् झन् गाह्रो हुँदै गयो, झन् झन् गाह्रो हुँदै गयो। त्यहाँबाट गाह्रो भइसकेपछि मलाई त्यो हस्पिटलमा धेरै गाह्रो भइसकेपछि मलाई रिफरको लागि टिचिङ हस्पिटल पठाइदिनु भनेर मैले भनेँ। अनि टिचिङ हस्पिटल पठाउनुभन्दा पहिला उसले एउटा सुई लगाइदियो, तपाईँलाई यो सुईबाट निको हुन्छ भनेर 15,000 जाने सुई लगाएपछि म साह्रै नै बिरामी भएँ। त्यहाँबाट म अझै जस्तै अवस्थामा एक दिन भर्ना भएर एभरेस्ट हस्पिटलमा एक दिन भर्ना भएर म टिचिङ हस्पिटल आएँ। टिचिङ हस्पिटलमा आएर इमर्जेन्सीमा भर्ना भएर इमर्जेन्सीकै डक्टरले त्यहाँको सबै कागजपत्र हेर्दाखेरि तिमीलाई टिबी भइसकेको रहेछ, किन बाथको औषधि चलाउनु भयो भनेर तुरुन्तै त्यहाँबाट मेरो छातीको एक्सरे गरेर मलाई टिबीको औषधि भोलिपल्ट चलाइदियो। तर टिबीको औषधि चलाउँदाखेरि मेरो किडनी कलेजो सबै ड्यामेज भइसक्न पुगेको रहेछ। त्यस कारणले अहिलेसम्म म त्यो टिचिङ हस्पिटलमै आज 20-22औँ दिनसम्म उपचार भइरहेको छु।
धनराजजी, तपाईँ रातोपुल स्थित नेसनल बाथ रोग सेन्टरमा कहिले पुग्नु भएको थियो र त्यहाँ कुन डाक्टरले तपाईँको उपचार सुरु गर्नुभएको थियो?
म त्यहाँ विनित वैद्यकोमा यहाँभन्दा करिब 1 महिना अगाडि, 2 महिना अगाडि पुगेको थिएँ। विनित वैद्यको बाथरोग सेन्टरमा 2 महिना अगाडि पुगेर उहाँले चाहिँ मलाई उपचार तपाईँको पूर्ण रूपमा चाहिँ बाथै हो, 100% बाथ हो, तपाईँलाई बाथकै औषधि चलाउनु पर्छ भनेर चलाउनु भयो। 1 महिनाको लागि दिनुभयो, तर मलाई एक हप्तामै झन् बल्झेर गयो, झन् गाह्रो भयो। अनि झन् गाह्रो हुँदा हुँदै अर्को डबल डोजको औषधि दिनुभयो। त्यो डबल डोजको औषधि खाँदाखेरि पनि झन् मलाई छुँदै छुएन। छुँदै नछोइसकेपछि उहाँ विनित वैद्य सरले चाहिँ यो सुई 15,000 जाने सुई छ, त्यो लगाएपछि तपाईँलाई निको हुन्छ, लगाउने कि नलगाउने भनेर अब डक्टरले भनिसकेपछि नलगाउने कुरै भएन। मैले हुन्छ भनेर त्यो सुई एभरेस्ट हस्पिटलमा गएर लगाएँ। र त्यो लगाएपछि मलाई एकदम गाह्रो भएर आएर म इमर्जेन्सीमा यहाँ रिफर गरिदिनु भनेर मैले टिचिङ हस्पिटल आएँ। आज टिचिङ हस्पिटलले नै उपचार गराइरहनु भएको छ, मलाई अलिक सजिलो भइरहेको छ।
तपाईँ रातो पुल स्थित नेसनल बाथरोग सेन्टरमा डाक्टर विनीत वैद्यलाई भेट्न जाँदा उहाँले तपाईँको उपचार सुरु गर्दा विभिन्न चेक जाँचहरू गर्नुभयो होला, अनि त्यस क्रममा तपाईँको शरीरमा क्षयरोगको सङ्केतहरू देखा परेको उहाँलाई थाहा थियो थिएन, पत्ता लगाउनु भयो कि भएन?
गर्नुभयो विभिन्न। उहाँले केही पनि भन्नु भएन। उहाँले केही थाहा त थियो होला, थाहा थिए भए तापनि उहाँ बाथरोगकै भएको हुनाले बाथको मात्रै चलाउनु भयो। तर उहाँको एक्सरे यहाँ हस्पिटलले हेर्दाखेरि सबै एक्सरेमा क्षयरोगको क्षणहरू देखिरहेको भन्नु टिचिङ हस्पिटलको डाक्टरहरूले।
भनेको डाक्टर विनीत वैद्यले गरेको चेक जाँच, एकैछिन कोइरालाजी अलिक स्पष्ट बनाऊ, डाक्टर विनीत वैद्यले चेक जाँच गर्दै गर्दा गरेको एक्सरेहरूमा पनि अहिले अरू चिकित्सकले हेर्दा त्यहाँ क्षयरोग देखिएको छ,
उहाँले त्यो हुँदा हुँदै पनि त्यो औषधि चलाउनु भयो छ। अहिले हामीसँग त्यो सुरक्षित छ, एमआरआई पनि छ, एक्सरे पनि छ, सबै रिपोर्ट पनि उहाँको सुरक्षित छ। हामी यहाँ टिचिङ हस्पिटलमा छौँ।
तर उहाँले क्षयरोगको उपचार नगरिकन बाथरोगको मात्र उपचार गर्दै गर्दा तपाईँलाई चाहिँ थाहा थिएन यो विषयमा, होइन?
हो, क्षयरोगको उपचारै गर्नु भएन, बाथको मात्रै गर्नुभयो। बाथकोले एक रति पनि छोएन मलाई त्यो शरीरमा, झन् गाह्रो भयो।
त्यसपछि औषधिको डोज बढाउँदै लगियो
हजुर,
तपाईँलाई, अनि इन्जेक्सन दिइयो होइन फेरि बाथकै?
इन्जेक्सन दियो। अनि मैले त डक्टरले कुरा भने मान्नु परिहाल्यो, इन्जेक्सन दिएपछि तपाईँलाई सन्चो हुन्छ भन्नुभयो, हुन्छ त नि भने त्यो इन्जेक्सन दिएपछि झन् रियाक्सन भएर म त एक दिन तिन दिन जस्तो भएर त्यहीँकै एभरेस्ट हस्पिटलकै एम्बुलेन्स खोजेर म तुरुन्तै यहाँ टिचिङ हस्पिटल आएँ।
कति दिन अगाडिको घटना हो यो?
यो आज 22 दिन भयो यहाँ आएको, 22 दिनभन्दा 2-4 दिन अगाडि भयो।
ल अब अहिले तपाईँको कुरा चाहिँ के हो ल भन्नुहोस् त धनराज कोइरालाजी।
हजुर,
अब तपाईँको कुरा चाहिँ के हो? तपाईँलाई जुन खालको उपचार गरियो, उपचार गर्दा गर्दै तपाईँको त्यो औषधिले नै जुन खालको तपाईँलाई एउटा झन् गम्भीर बनाउँदै लग्यो होइन, अहिले 22 कति दिन भयो अहिले शिक्षण अस्पतालमा उपचार गराइरहनु भएको यहाँले?
22 दिन भयो।
22 दिन भयो। ल अब तपाईँको चाहना चाहिँ के हो त, के गर्ने अब? तपाईँ निको हुँदै हुनुहुन्छ होइन?
हो, मेरो चाहना चाहिँ त्यो विनोद वैद्यले म जस्ता यस्तै मैले अलिअलि जान्ने मान्छेलाई त मलाई यस्तो हुन्छ भने अनपढ कहाँ कहाँ गाउँको मान्छेहरू आएर त्यस्तो उपचार गर्न आउँदाखेरि जान अन्जानमा उसले चाहिँ बाथै हो रोग भनेर क्षयरोगको देखिँदाखेरि पनि क्षयरोगको उपचार नगरिकन बाथो रोग गराएर पठाएको उसको कति व्यक्तिहरू होला। त्यस्तो नहोस् भन्न चाहन्छु म। त्यहाँको उपचार खर्च सबै मेरो वापस हुन चाहन्छु भनेर मैले हजुरलाई भन्न चाहन्छु।
कति जति खर्च भएको छ यहाँले बाथ रोगको उपचार गर्दा?
करिब करिब 40-50 हजार भन्दा बढी भयो।
तपाईँले बाथ रोगको उपचार गर्दै गर्दा क्षयरोगको सम्बन्धमा तपाईँलाई के आफ्नो शरीरमा क्षयरोग पनि छ, यसको उपचार आवश्यक छ भने यहाँलाई जानकारी थियो अथवा कुनै चिकित्सकले यहाँलाई जानकारी गराउनु भयो?
उहाँलाई त जानकारी थियो होला, तर हामीले त उहाँले एक्सरे हेर्ने उहाँले हो, हामीले हेर्ने होइन। उहाँले चाहिँ कुनै पनि तपाईँलाई त्यस्तो केही क्षयरोग छैन, तपाईँलाई पूर्ण रूपमा बाथ मात्रै छ, बाथ बाहेक अरू छैन भनेर भन्नुभयो।
अहिले शिक्षण अस्पतालमा तपाईँको बाथको पनि उपचार भइरहेको छ कि बाथको केही उपचार गरेका छैनन् कि चिकित्सकहरूले, के हो?
छैन, बाथको एक रत्ती उपचार गरेको छैन, मलाई क्षयरोगको, किडनीको, कलेजोको मात्रै उपचार गरिराख्नु भएको
के भएको रहेछ किडनी र कलेजोमा यहाँको के कारणले के भएछ?
छ। त्यो औषधिकै कारणले गर्दा किडनीको दुवैतर्फ अलिअलि सुन्निएको रहेछ।
अनि कलेजो पनि अलिकति ड्यामेज देखेर कलेजो पनि उहाँहरूले सफा गर्दै हुनुहुन्छ।
भनेको तपाईँको शरीरमा क्षयरोग थियो, तर तपाईँलाई बाथ रोगको उच्च डोजको औषधि दिएपछि तपाईँको किडनी र कलेजो त्यसले बिगार्दै लगेको स्थिति छ, होइन?
एकदम त्यो मात्रै नभइकन अर्को दुर्लभ रोग पनि सम्भावना देखिन आँटेको छ
औषधिकै कारणले?
औषधिकै कारणले। अब सिटी स्क्यानहरू गरिरहेको छ तर त्यो निदो भएको छैन।
ल, अरू चाहिँ के छ कृपया यहाँलाई भन्न मन लागेको कुरा, अथवा तपाईँले जुन खालको यो उपचारको क्रममा जे जस्तो अवस्था भोग्नुभयो, तपाईँको समय सकियो, शरीरमा क्षति पुग्दै गयो, अनि तपाईँको रुपियाँ पैसा पनि सकियो, होइन? के भन्न चाहनुहुन्छ धनराजजी यहाँ?
हजुर, मेरो भनाइ चाहिँ त्यही हो सर, अन्जानमा मान्छेहरू आउँदाखेरि त्यस्तो डक्टरहरूले त्यस्तो गर्छन् भने त्यस्तो डक्टरहरूलाई चाहिँ नै कारवाही होस् भन्न म चाहन्छु।
तपाईँलाई लाग्छ डाक्टर विनीत वैद्यले तपाईँको शरीरमा क्षयरोग छ हुँदा हुँदै पनि उनी चाहिँ बाथरोगकै विशेषज्ञ भएका कारणले त्यसलाई मात्रै ध्यान दिएर औषधि चलाए भन्ने तपाईँलाई लाग्छ?
मलाई 100% त्यस्तै लाग्छ।
चिकित्सक त हेर्नुहोस्, तपाईँले अस्पतालको शैय्यामा हुनुहुन्छ, चिकित्सक त भगवान हो नि त, होइन? मान्छेको रूपको भगवान हो नि त। उहाँ अहिले अहिले
भगवान हामीले त्यही भगवानै मानेको।
अहिले तपाईँ चिकित्सकको हातमा हुनुहुन्छ, उहाँले गर्दा तपाईँको ज्यान जोगिएको छ, होइन? झन्डै तपाईँको ज्यान गइसकेको थियो, होइन कोइरालाजी?
हजुर,
शिक्षण अस्पतालमा इमर्जेन्सीमा आउँदा तपाईँको अवस्था कस्तो थियो?
एकदम सिरियस थियो। म त एकदम सिरियस, होस हवासै मलाई के पनि थिएन, कहाँ लग्यो के गरेँ भन्ने नै थिएन। मैले सबै मेरा छोराछोरीहरूलाई सोधेर मात्रै मैले थाहा पाएँ।
त्यही त, त्यस्तो अवस्थामा आएको मान्छे तपाईँ अहिले लगभग ठिक अवस्थामा हुनुहुन्छ। यो चिकित्सककै then हो, यो चिकित्सककै then हो।
सब यहाँ हस्पिटल, टिचिङ हस्पिटल।
उहाँहरू आभारको, कृतज्ञताको, धन्यवादको, प्रशंसाको पात्र हुनुहुन्छ। अनि तपाईँ एउटा चिकित्सकलाई आरोप लगाइरहनु भएको छ, उहाँले चाहिँ तपाईँको झन्डै ज्यान जोखिममा पारिदिएको भनेर आरोप लगाइरहनु भएको छ डाक्टर विनीत वैद्यलाई।
हजुर हजुर हजुर, के
बुझ्नु भएन आवाज?
हजुर, अलि बुझेन सर।
तपाईँलाई कसरी लाग्यो कि डाक्टर विनीत वैद्यले तपाईँको उपचार गलत ढङ्गबाट गरे भन्ने तपाईँलाई लाग्छ कोइरालाजी?
त्यही लाग्छ मलाई, गलत ढङ्गले नै गर्दाखेरि मेरो यस्तो अवस्थामा पुर्याएको हो भन्ने कुरा मैले 100% लाग्छ।
ल, त्यसो हो भने तपाईँले न्याय खोजिरहनु भएको छ भने हामी धनराजजी तपाईँलाई केही समयपछि हामी मेडिकल काउन्सिलसँग पनि यो विषयकोमा कुराकानी राख्छौँ। त्यसै गरी अब तपाईँले न्याय प्राप्त गर्नका निमित्त के कस्तो प्रक्रिया सुरु गर्नुपर्छ, कानुनी प्रक्रिया, यो विषयमा पनि हामी सम्बन्धित व्यक्ति र निकायलाई झकझकाउनेछौँ। धनराजजी, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार,
हस्, हुन्छ, यहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना छ। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराइरहनुभएका 61 वर्षका धनराज कोइराला, जो चाहिँ काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 10 खोपासीका स्थायी बासिन्दा हुनुहुन्छ र काठमाडौँको टोखामा अहिले बस्दै आइरहनु भएको छ र पछिल्लो लामो समयदेखि उहाँ बिरामी पर्नुभयो र काठमाडौँका महत्त्वपूर्ण भनिएका र चर्चित अस्पतालहरू धाउनुभयो र उहाँको शरीरमा रहेछ क्षयरोग टिबी।
धन्यवाद।
तथापि उहाँलाई रातो पुलको नेसनल बाथ रोग सेन्टरमा पुगिसकेपछि कि विशेष गरी उहाँको खुट्टाहरू सुन्निने लक्षण देखिएका कारणले बाथ हुन सक्छ भन्ने आशंका गरियो र रातो पुलको नेसनल बाथ रोग सेन्टर जाँदाखेरि त्यहाँका चिकित्सक डाक्टर विनीत वैद्य, जो आफू बाथ रोग विशेषज्ञ हुनुहुन्छ, उहाँले उपचार सुरु गर्दै गर्दाखेरि बाथको भन्दा पनि क्षयरोगको उपचार गर्नुपर्ने आवश्यकता रहेछ बिरामीको र त्यतातिर ध्यान जान सकेन, लापरवाही भयो, उहाँको यो तर्क छ, यो दाबी छ र आरोप लगाइरहनु भएको छ डाक्टर विनीत वैद्यमाथि। हामीले यतिखेर नेसनल बाथरोग सेन्टर रातो पुलसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरू सम्पर्कमा आउन चाहिरहनु भएको छैन। यस अगाडि डाक्टर विनीत वैद्यको व्यक्तिगत मोबाइल नम्बर पनि हामीले खोजेका थियौँ, तथापि उहाँहरू हाम्रो प्रश्नबाट भागिरहनु भएको छ, आइरहनु भएको छैन। हामीले उहाँलाई जवाफदेही बनाउने र उहाँको कुरा के छ उहाँको पनि टिप्पणी सुन्ने प्रयास गरिरहेका छौँ, तथापि उहाँहरू सम्पर्कमा आइरहनु भएको छैन। यस अगाडि नै हाम्रा खबरदाताले नेसनल बाथरोग सेन्टर रातो पुललाई यो विषयमा चिकित्सकसँग डाक्टर विनीत वैद्यसँग कुराकानी गर्ने प्रयास गरेका थिए, तथापि उनी सम्पर्कमा आउन उहाँ सम्पर्कमा आउन चाहनु भएको छैन। अब हामी मेडिकल काउन्सिल, जो चाहिँ यस्ता खालको समस्यालाई नियमन गर्ने एउटा निकाय हो र मेडिकल काउन्सिलका सदस्यसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी उपभोक्ताको सम्बन्धको विशेष कुरा हो आदरणीय दर्शकवृन्द, उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 को उपदफा दले स्वास्थ्य सेवामा कुनै त्रुटि भयो भने सम्बन्धित निकायलाई जवाफदेही बनाउने खालको ऐन हो यो र यसको दफा 50 र 51ले क्षतिपूर्तिको पनि व्यवस्था गरेको छ। हो, यही दफाको उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 को उपदफा द र दफा 50 र 51 को विरोध गर्दै केही समय अगाडि देशभरका चिकित्सकहरूले विशेष गरी चिकित्सक सङ्घको नेतृत्वमा विरोध भएको थियो र योभन्दा अगाडि उपभोक्ता अदालतले गरेका केही फैसलाहरू यस्तै उपचार गर्दा त्रुटि भएको, उपचार गर्दाखेरि व्यवस्था गरिएको र उपचार गर्दा भएको गलत कुरालाई जिम्मेवारी बनाउँदै केही चिकित्सकहरूलाई गरिएको दण्ड सजायको विरोध गर्दै चिकित्सक सङ्घको आह्वानमा देशव्यापी आन्दोलन भएको थियो अस्पतालमा र उहाँहरू उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 को द र दफा 50 र 51 मा जुन क्षतिपूर्तिको व्यवस्था गरिएको छ, चिकित्सकीय उपचारका क्रममा कुनै बिरामीलाई यदि गम्भीर खालको यदि उनीमाथि गम्भीर खालको त्रुटि भएमा अथवा गलत खालको उपचार भएमा क्षतिपूर्ति भराउने खालको व्यवस्था यो ऐनले गरेको छ र यसको विरोध गर्दै आइरहेको छ चिकित्सक सङ्घले। र यस्तो अवस्थामा अब धनराज कोइरालाले कसरी न्याय पाउँछन् त? उनले भनिरहेका छन् डाक्टर विनीत वैद्यले जुन खालको उपचार गरे त्रुटिपूर्ण उपचार भयो, लापरवाहीपूर्ण उपचार भयो, गलत उपचार भयो र त्यसको झन् कारणले झन्डै झन्डै मेरो ज्यान गइसकेको परिस्थिति हो, तथापि मेरो ज्यान जोगिएको छ, अरूलाई यस्तो खालको परिस्थिति सिर्जना नहोस् भन्नका निमित्त डाक्टर विनीत वैद्यलाई जवाफदेही बनाउन चाहन्छौँ भन्ने उहाँको जुन खालको आवाज छ, यो आवाजलाई हामी सम्बन्धित निकायसम्म पुर्याउँछौँ। अब यसमा मेडिकल काउन्सिल जुन चाहिँ चिकित्सा क्षेत्रको यस्तो खालको अवस्थाको नियमन गर्ने कानुनी दायित्व बोकेर बसेको मेडिकल काउन्सिलको कुरा के छ, हामी यो विषयमा कुराकानी गर्छौँ। र उपभोक्ता हुन् यतिखेर धनराज कोइराला, स्वास्थ्य क्षेत्रको उपभोक्ताले यदि यस्तो खालको हानि बेहोर्न बाध्य हुन्छन् भने उनलाई क्षतिपूर्ति भराउने कस्तो खालको कानुनी प्रक्रिया हुन्छ त, यो विषयमा पनि हामी कुराकानी गर्छौँ एकजना वरिष्ठ अधिवक्तासँग, उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णु तिमल सिन्हाले धनराज कोइरालालाई कसरी न्याय दिन सक्नुहुन्छ त, यो विषयमा कुराकानी गर्छौँ। र दर्शकवृन्द, आम रूपमा हेर्ने हो भने झन्डै मृत्युवरण गर्न गर्न अवस्थामा पुगेका बिरामीहरूलाई पनि ज्यान फर्काउने, जीवन दिने खालको पेसा व्यवसाय हो चिकित्सकहरू र चिकित्सा क्षेत्र त्यो खालको एउटा पेसा व्यवसाय भएकोले संसारभरि यो सम्मानित पेसामा गनिन्छ र चिकित्सकहरूलाई भगवानको अर्को रूपमा हेर्ने गर्दछन्। तथापि चिकित्सकहरूले गल्ती नै गर्दैनन्, कमजोरी नै गर्दैनन्, व्यवस्था गर्दैनन्, लापरवाही गर्दैनन् भन्ने कुरा होइन, उनीहरूलाई पनि जवाफदेही बनाउनु पर्दछ र पेसागत मर्यादा र जवाफहीनताको यदि अभाव भयो भने त्यसले अन्ततः मानिसको ज्यानै जाने खालको परिस्थिति सिर्जना गर्दछ। किनभने चिकित्सा क्षेत्र सबैभन्दा बढी संवेदनशील क्षेत्रको रूपमा पनि हेरिन्छ, किनभने मानिसको जीवन र मृत्युको बीचमा बसेर काम गरिरहेका हुन्छन् चिकित्सकहरूले। र यसरी हेर्दा चिकित्सकको नियत खराब छैन, तथापि काम गर्दा गर्दै पनि कसैको ज्यान गयो, बिरामीको ज्यान गयो भने उनलाई नगरेको कामको दण्ड दिनु अर्को अपराध हुन सक्छ। त्यसो गर्ने हो भने कुनै पनि व्यक्ति चिकित्सक बन्ने जीवनको उद्देश्य नलिन सक्दछ। तथापि लापरवाही व्यवस्था गर्ने र त्यसलाई उन्मुक्ति दिने हो भने भोलि चिकित्सा क्षेत्र कुन हदसम्म अमर्यादित र गैर व्यावसायिक बन्ला, यसमा प्रश्न उठ्ने गरेको छ। यतिखेर यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग मेडिकल काउन्सिलका सदस्य डाक्टर कालु सिंह खत्री प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर, धन्यवाद सर। हजुर
एउटा हामीसँग एक खाल एउटा प्रत्यक्ष अहिले एउटा समस्या आइरहेको छ। काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 10 खोपासीका स्थायी बासिन्दा, अहिले काठमाडौँको टोखामा बस्नुहुन्छ उहाँ, वर्ष 61का धनराज कोइराला यतिखेर त्रिवी शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्छ र अस्पतालको शय्याबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। र उहाँको कुरो के छ भने उहाँले काठमाडौँका ठुला ठुला अस्पताल चार्नुभयो बिरामी भइसकेपछि, विशेष गरी लक्षण खुट्टा सुन्निएको थियो, दुखेको थियो। हेम्स बिएनबी अस्पताल हुँदै उहाँ रातोपुलको नेसनल बाथरोग सेन्टरमा जानुभयो, जहाँ चाहिँ त्यहाँका बाथरोग विशेषज्ञ डाक्टर विनीत वैद्यले उपचार सुरु गर्नुभयो र उहाँलाई दिएको औषधि निको भएन, रोग झन् गम्भीर हुँदै गयो। त्यसपछि औषधिको डोज थपियो उहाँको अनुसार, उहाँलाई त्यसपछि इन्जेक्सन दिइयो। त्यति दिँदै गर्दाखेरि उहाँको अवस्था गम्भीर भयो र इमर्जेन्सीमा शिक्षण अस्पताल ल्याएर भर्ना गरियो, झन्डै ज्यान गएको थियो, त्यहाँ ल्याएर भर्ना गरियो। र उहाँले पठाएका केही रिपोर्टहरूमा हेर्ने हो भने उहाँको शरीरमा क्षयरोगका सङ्केतहरू त्यो देखिन्छ, टिबी रहेछ तर बाथरोगको उपचार गरियो, लापरवाही भयो, यसको म न्याय चाहन्छु भनिरहनु भएको छ धनराज कोइराला। यतिखेर अस्पतालको शय्याबाट के गर्न सकिन्छ डाक्टर साहब?
यसमा श्रीमान प्रश्न छ, उहाँलाई उपचारमा कुनै पनि विषयवस्तुमा लापरवाही भएको भन्ने फिलिङ छ भने सम्पूर्ण कागजपत्र सहित नेपाल मेडिकल काउन्सिलमा उजुरी दिनु पर्यो। प्रथम बिन्दु नेपाल मेडिकल काउन्सिल भयो। यस किसिमको लापरवाहीको अध्ययन अनुसन्धान गर्ने मेडिकल काउन्सिलले सबै कागजपत्र अध्ययन गरिसकेपछि एउटा निष्कर्ष दिन सक्छ, साँच्चै नै के बाथरोगको औषधि गलत रूपमा चलेको हो त, बाथरोग नभइकन औषधि चलेको हो त, टिबी भएको मान्छेलाई बाथरोगको औषधि चलेको हो त। यो विषय सम्पूर्ण कागजपत्र अध्ययन नगरिकन, सम्पूर्ण क्लिनिकल सिनारी अध्ययन नगरिकन यसै भन्न सकिने अवस्था हुँदैन। उहाँको उजुरी नआइकन मेडिकल काउन्सिलले यसै प्रक्रिया अगाडि बढाउँदैन। तपाईँले भन्नुभएको जस्तो अब मिडियामा आइसक्यो, उत्तरदायित्व हुन्न र भन्नुहुन्छ भने म तपाईँलाई भन्छु, मिडियामा आउँदाखेरि उहाँका सम्पूर्ण वैद्यकीय विवरण, व्यक्तिगत कागजपत्र उपलब्ध भएका छैनन्। त्यो व्यक्तिगत कागजपत्र उहाँले उजुरी मार्फत काउन्सिललाई उपलब्ध नगराइकन कसैको पनि व्यक्तिगत गोपनीयताको क्षेत्राधिकार काउन्सिलले मिच्दैन। उहाँको व्यक्तिगत गोपनीयताका अधिकार रहन्छन्। उहाँ उजुरीका लागि कागजपत्रसहित आउनुभयो भनेदेखि बल्ल थप कागजपत्र सम्बन्धित निकायबाट झिकाएर मगाएर मेडिकल काउन्सिलले प्रक्रिया अगाडि बढाउन सक्छ।
धनराज कोइराला यतिखेर तपाईँको आवाज सुनिरहनु भएको छ, उहाँलाई तपाईँको सुझाव के हो?
उहाँले आफ्नो सम्पूर्ण कागजपत्र सहित नेपाल मेडिकल काउन्सिलमा तत्कालै उजुरी दिनुभयो भने मेडिकल काउन्सिलले अविलम्ब छानबिन सुरु गर्छ र छोटो समयभित्रै केही न केही निष्कर्षसहित उहाँलाई प्रतिवेदन बुझाइहाल्छ।
उहाँ त अहिले अस्पतालको शैयामा हुनुहुन्छ, कहाँ छ यो नेपाल मेडिकल काउन्सिल? कहाँ आउने, के के लिएर आउने, कस्ता खालका फार्महरू भर्नुपर्छ डाक्टर साहब?
उहाँ अस्पतालको शैयामा भए पनि उहाँका आफन्त साथीभाइ कोही पक्कै हुनुहुन्छ होला। सम्पूर्ण कागजपत्रको कपीसहित नेपाल मेडिकल काउन्सिल बाँसबारी आउने वा सम्पूर्ण कागजपत्रको डिजिटल कपीसहित इमेल गरिदिने nmc@nmc.org.np
nmc@nmc.org
@nmc.org.np
nmc.org
.org.np
np। एकचोटि फेरि nmc@ फेरि nmc.org.np मा सम्पूर्ण कागजात सहित कुनै फर्म भर्नुपर्छ,
yes .org इमेल गर्नुभए पनि हुन्छ। उजुरी इमेल गरे पनि छानबिनको प्रक्रिया अगाडि बढ्छ।
उजुरी इमेल गरिदिने होइन त? ल, अनि तपाईँहरूको छानबिन कसरी हुन्छ र यदि त्यहाँ गलत देखियो भने चाहिँ के कस्तो कारवाही हुन्छ?
हाम्रो छानबिन हाम्रो विज्ञहरूको एउटा स्वतन्त्र समूह बनाउँछौँ। त्यो समूहले विस्तृत रूपमा सम्पूर्ण कागजपत्र अध्ययन गर्दा हेर्नुहोस्, हामी परिणामको आधारमा चाहिँ त्यसलाई त्रुटि, लापरवाही वा कुनै किसिमको भनेर तोक्दैनौँ, तर सम्पूर्ण प्रक्रियामा वैज्ञानिक रूपमा स्थापित विधि अवलम्बन गरिएको छ कि छैन, उपचार प्रक्रियामा स्थापित विधि अपनाइएको छ कि छैन त्यो अध्ययन गर्छौँ। स्थापित विधिहरू अपनाइएको छैन भने त्यसलाई वर्गीकरण गर्दै जान्छौँ, कुन लेभलको त्रुटि हो भनेर वा लापरवाही हो या होइन भनेर।
हजुर।
अब यदि प्रक्रिया सबै स्थापित छ भने त लापरवाही होइन, त्रुटि होइन भनेर निर्णय गरिदिन्छौँ। तर कुनै पनि स्थापित प्रक्रियाभन्दा फरक भेटिएमा त्यसलाई ग्रेडिङ गर्छौँ। ग्रेडिङको आधारमा सामान्य सचेत गराउनेदेखि लाइसेन्स खारेजीसम्मको कारवाही हुन सक्छ।
अनि क्षतिपूर्ति पाउँछन् धनराजजीले?
क्षतिपूर्ति आजसम्म नेपाल मेडिकल काउन्सिलले प्र्याक्टिसमा ल्याएको छैन। मेडिकल काउन्सिलको ऐनले दिए पनि काउन्सिलको संरचनागत सीमितताले गरेर आजको दिनसम्म काउन्सिलले क्षतिपूर्ति तोक्ने गरेको छैन। क्षतिपूर्तिको लागि सम्बन्धित निकायमा लेखी पठाइदिन्छ काउन्सिल।
उपभोक्ता अदालत जान सक्दैन धनराज कोइराला सिधै?
उहाँ सिधै उपभोक्ता अदालत जानुभयो भने भोलिको दिनमा उपभोक्ता अदालतबाट पनि मेडिकल काउन्सिललाई लेखिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिलेको चिकित्सकहरूले गरेको मूलभूत रूपमा विगत केही दिन अगाडि गरेको आन्दोलनको विषयवस्तु नै त्यही थियो। मेडिकल काउन्सिल मार्फत उपभोक्ता अदालत अथवा अन्य कुनै अदालत जानुपर्छ, अदालत मार्फत मेडिकल काउन्सिल आउन मिल्दैन भन्ने चिकित्सकहरूको माग हो।
त्यो तपाईँहरूकोमा आएको, तर कानुनी प्रक्रिया त त्यो होइन नि त डाक्टर साहब। कानुनी प्रक्रिया त सिधै उपभोक्ता अदालतमा गएर उपभोक्ताले आफूमाथि परेको त्यस्तो खालको समस्या छन् भने क्षतिपूर्ति बनाउनेसम्म काम उपभोक्ता अदालतले गरिराखेको छ होइन? तपाईँहरूको माग भन्दा पनि कानुनी प्रक्रिया चाहिँ त्यो हो होइन त?
उपभोक्ता अदालत जाने एउटा बाटो रह्यो, अर्को रह्यो। म अब आजको दिनमा अदालतले गरेका निर्णयहरूमाथि प्रतिक्रिया जनाउन त चाहन्न, तर सामान्य के हो भन्दाखेरि कानुनी हिसाबले सामान्य सिद्धान्त पनि कानुनको के हो भन्दाखेरि अन्यत्र हक अधिकार स्थापित हुने स्थान हुँदाहुँदै अदालतमा जान पाइँदैन, सबै मार्गहरू बन्द भएपछि बल्ल अदालत जानुपर्ने भन्ने प्रश्न कानुनी बुझाइ हो। तर अब अदालतले प्रथम बिन्दुमै लिन्छ भनेदेखि अब अदालतले त्यो के कति आधारमा लिन्छ त्यो विषयवस्तु मैले अहिले प्रतिक्रिया दिन चाहिनँ।
त्यो कानुनी, मैले तपाईँलाई अन्तिम प्रश्न है, चिकित्सा मेडिकल काउन्सिलको तपाईँहरूको यो उ गर्ने छ नि, छानबिन गर्ने समितिमा बढी चिकित्सकहरू हुनुहुन्छ, एउटा चिकित्सकले गरेको त्रुटि त बढी छोपछाप गर्लान् नि त, कहाँ उदाङ्गो पारेर ल्याउलान् त, एकअर्कालाई बचाउने काम नै होला नि त भन्ने आशंका चाहिँ हुने रहेछ क्या यस्तोमा।
त तपाईँले यसरी बुझ्नु पर्यो, यो यति संवेदनशील प्राविधिक विषयमा प्राविधिक प्रक्रियाको बारेमा चिकित्सक बाहेक अर्को व्यक्तिलाई जानकारी हुने रहेछ भनेदेखि मलाई भनिदिनुहोस् न। डिटेल मिहिन रूपमा अध्ययन गर्नलाई सोही विषयमा अध्ययन गरेर त्योभन्दा बढी अनुभव प्राप्त व्यक्तिलाई मात्र दिन सकिन्छ। यो प्राविधिक विषयवस्तु संसारभर नै त्यही हो। विदेशतिर जानु भने त्यो मेडिकल जुरी मात्र हुँदैनन्, जुरी मात्र भयो भनेदेखि त प्राविधिक पाटो अध्ययनै गर्न सक्दैनन्। कानुनमा कोडिफाइड हिसाबले प्राविधिक विषयवस्तु के हो कसो भनेर लेखिएको हुँदैन नि, त्यसलाई अध्ययन गर्नु नभने प्राविधिक किन हुन्छ?
आशंका विज्ञतामा कहाँ हो र भने, आशंका विज्ञतामा होइन, आशंका नियतमा हो के। त्यसकारण मेडिकल काउन्सिलले दिन सक्दैन न्याय भनेर उपभोक्ता अदालत चाहियो होला नि त।
तपाईँले नियतमाथि प्रश्न गर्न थाल्नुभयो भने त्यो देशको कुनै सिस्टमै विश्वास नगरे भइगयो नि। यो देशमा सबै मान्छे बेइमान छ भनेर यो देशको प्रणालीको विरुद्धमा हतियार उठाए भइगयो नि सर।
हुन्छ डाक्टर साहब, हस्, हामी होइन डाक्टर साहब, हामी नियतमाथि पनि प्रश्न गर्छौँ, हरेक स्थापित मान्यताहरूमाथि प्रश्न गर्छौँ, हाम्रो त्यो दायित्व हो, हाम्रो व्यावसायिकता त्यही हो, गर्छौँ, नियतमाथि प्रश्न गर्छौँ, नियत होइन, नियतमाथि प्रश्न गर्छौँ, प्रश्न प्रश्न डाक्टर साहब प्रश्न गर्छौँ नि त, कहाँ छोड्छौँ त, प्रश्न गर्छौँ नि, किन छोड्छौँ, कहाँ छोड्छौँ, किन छोड्छौँ, प्रश्न आरोप होइन, प्रश्न आरोप होइन, प्रश्न आरोप होइन डाक्टर साहब, प्रश्न आरोप होइन, प्रश्न प्रश्न हो, आरोप होइन, एउटा स्टेटमेन्ट होइन।
त्यो त मैले भनिसकेँ त, तपाईँले नियत बदनियत छ भने प्रमाणित गर्नु पर्यो। यसरी राज्यका सबै सार्वजनिक अङ्गहरूलाई बदनियतपूर्ण छ, यसले बेइमानी गर्छ भनेर स्थापित गर्न भएन सर। बेइमान छ र बदनियतपूर्ण छ भने स्थापित गर्दै जानु पर्यो, दण्डित गर्नु पर्यो। आरोप लगाएर सार्वजनिक निकायहरूलाई कमजोर गरिदिनु भएन, सार्वजनिक निकायहरूलाई कमजोर गरिदिनु भएन बिना। अनि मैले तपाईँलाई के भने, सम्बन्धित विषय विज्ञले मिहिन रूपमा अध्ययन नगरिकन प्रतिवेदन बनाउनै सक्दैन भनिसकेँ त मैले तपाईँलाई।
ठिक छ, ल यसो गरौँ डाक्टर साहब, अब यसो गरौँ, धनराज कोइरालाजीलाई हामी तपाईँले भने जस्तो nmc@nmc.org.np मा उजुरी गर्नका निमित्त हामी आग्रह गर्छौँ र त्यो उजुरीमा के हुन्छ हामी तपाईँसँग यो विषयमा पछि पनि कुराकानी गरौँला है डाक्टर साहब।
हस् श्रीमान, हस् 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 हस्, धन्यवाद हजुर, हस्।
हस् हुन्छ, अहिलेलाई भने धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर कालु सिंह खत्री। धनराज कोइरालालाई न्याय प्राप्त गर्नका निमित्त nmc@nmc.org.np अथवा तपाईँहरूलाई पनि कुनै चिकित्साको उपचार लिँदै गर्दा, यो सेवा लिँदै गर्दा तपाईँहरूमाथि कुनै व्यवस्था गरिएको छ अथवा गल्ती कमी कमजोरी गरिएको छ र कसैको लापरवाहीका कारणले तपाईँलाई क्षति पुगेको छ भने तपाईँले उजुरी गर्न सक्नुहुन्छ मेडिकल काउन्सिलमा। यदि यो चाहनुहुन्न भने सिधै उपभोक्ता अदालत जाने खालको प्रक्रिया पनि कानुनी प्रक्रिया छ। यो विषयमा चाहिँ अब हामी केही समयपछि एकजना वरिष्ठ अधिवक्तासँग कुराकानी गर्छौँ। एभिन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी एउटा महत्त्वपूर्ण निकै संवेदनशील विषयको उठान गरिरहेका छौँ र आफू बिरामी भइसकेपछि काठमाडौँका विभिन्न अस्पताल चार्दा पनि निको नभइसकेपछि काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 10 खोपासीका स्थायी बासिन्दा अहिले टोखामा बस्दै आइरहनुभएका वर्ष 61का धनराज कोइराला अन्तत पुग्छन् रातोपुल स्थित नेसनल बाथरोग सेन्टर। उनको शरीरमा रहेछ समस्या क्षयरोगको, तथापि बाथरोगको उपचार सुरु हुन्छ र औषधि दिँदै जाँदा उनलाई निको हुँदैन, झन् झन् उनी गम्भीर हुँदै जान्छन् र अन्तत त्यहाँका डाक्टर विनित वैद्यले उनलाई एउटा महत्त्वपूर्ण इन्जेक्सन दिने कुरा गर्छन् र करिब 15-16 हजार पर्ने इन्जेक्सन लिइसकेपछि उनको अवस्था निकै गम्भीर हुन्छ र झन्डै झन्डै मरणासन्न भइसकेका धनराज कोइराला इमर्जेन्सीमा आपतकालीन स्थितिमा पुर्याइन्छन् त्रिवी शिक्षण अस्पताल। र त्यहाँबाट भर्खरै हामीसँग अस्पतालको शैय्याबाट आफूमाथि चिकित्सकले कस्तो खालको उपचार गरे र त्यो खालको लापरवाहीपूर्ण उपचारका कारणले आफूमा पुगेको क्षतिमा न्याय प्राप्त गर्न सकिन्छ कि भनेर हामीसँग कुराकानी गर्नुभएको थियो। र हामी यो विषयलाई यतिखेर उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णु तिमल्सिनासँग यो प्रश्न राख्नेछौँ र उनले धनराज कोइराला र अथवा यस्तै खालको समस्या परेका, यस्तै खालको चिकित्सकको लापरवाहीका कारणले आफूमाथि अन्याय भइरहेको छ, मेरो धन मात्रै सिद्धिएन झन्डै ज्यानै गएको परिस्थिति हो भन्ने खालको अन्याय महसुस गरेका व्यक्तिहरूलाई न्याय दिने कानुनी प्रक्रिया के छ, के गर्न सकिन्छ, उहाँले के कस्तो सहयोग गर्न सक्नुहुन्छ त धनराज कोइरालालाई, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णु तिमल्सिना। विष्णुजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको अस्पतालको शैय्याबाट धनराज कोइरालाले हामीसँग आफ्नो गुनासो राख्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, उहाँ बिरामी भइसकेपछि काठमाडौँका ठुला अस्पताल चार्नुभयो, अन्ततः बाथरोगको शङ्का भएका कारणले रातोपुलको नेसनल बाथरोग सेन्टरमा जानुभयो। उहाँलाई शरीरमा रहेछ क्षयरोग, उहाँको कुरा अनुसार है विष्णुजी, तथापि त्यहाँ चाहिँ बाथरोगको उपचार सुरु भयो र उपचार पनि यति धेरै औषधि दिइयो कि इन्जेक्सनहरू दियो, उनले त्यसले त्यो औषधिले झन्डै झन्डै उनको ज्यान गइसकेको थिएन। शिक्षण अस्पतालमा मैले उपचार गरेँ, अहिले मेरो किडनी र कलेजोमा क्षति पुगेको छ औषधिकै कारणले, मैले न्याय कसरी पाउँछु अब भन्ने उहाँको जिज्ञासा र प्रश्न छ। नेपालको कानुनमा यस्तो खालको न्यायको व्यवस्था छ विष्णुजी?
अब धनराजजीलाई जुन एउटा उपचार भनेर गर्न भनेर जानुभएको थियो, एउटा रोग थियो, उहाँलाई अर्को रोगको उपचार गरियो र जसको कारणले गर्दाखेरि जुन औषधि सेवन उहाँलाई गराइयो त्यसले गर्दाखेरि उहाँलाई चाहिँ थप हानि नोक्सानी पुगेको छ। उहाँको कलेजो लगायत अन्य शरीरका अङ्गहरूमा चाहिँ प्रभाव परेको छ। र यसले उपभोक्ता संरक्षण ऐन 2075 के भन्छ त भन्दाखेरि चिकित्सा सेवा एउटा चाहिँ उपभोक्ताप्रति जिम्मेवार हुनुपर्ने सेवा हो भनेर कुरा त्यो ऐनले व्यवस्था गरेको छ। र अब चिकित्सकले लापरवाही गरेका कारणले गर्दाखेरि उसले बेहोर्नुपर्ने फौजदारी दायित्वको कुरा उसलाई अब अनुसन्धानपछि सुरु हुन्छ, अनुसन्धान होला र त्यसमा चाहिँ कारवाही गर्ने कुराहरू मेडिकल काउन्सिलले आफ्नो तरिकाले गर्छ। र यतातिर के छ भने उनलाई चाहिँ थप हानि नोक्सानी जो पुगेको छ त्यो हानि नोक्सानी पुगेको कुरामा चाहिँ उनले चाहिँ क्षतिपूर्ति प्राप्त गर्ने हक राख्छ र त्यसको लागि उपभोक्ता अदालतमा जान सक्छन्। र उपभोक्ता अदालतमा जाँदाखेरि उपभोक्ता अदालतले चाहिँ उसको शारीरिक, मानसिक, आर्थिक अनि त्यसपछि तपाईँको भौतिक रूपमा क्षति पुगेको र अन्य प्रकारको क्षति जो पुगिरहेको छ त्यसमा चाहिँ उचित मनासिब माफीको चाहिँ उसलाई चाहिँ क्षतिपूर्ति प्राप्त हुने हक रहन्छ। र भर्खरै मात्रै धेरै अस्पतालहरू, केही अस्पतालहरूमा 1 करोड 45 लाख रुपियाँसम्म पनि जब यो क्षतिपूर्ति प्राप्त गरेको हामीसँग अदालतको फैसला छ। र त्यसले गर्दा के छ, के देखिन्छ भने उहाँलाई चाहिँ जुन हानि नोक्सानी पुगेको छ नि, उहाँको शारीरिक अवस्था, शारीरिक क्षति पुगेको छ, उहाँको पारिवारिक दायित्वमा केही प्रभाव परेको छ र भविष्यमा आय आर्जन गर्न सक्ने अवस्था रहँदैन। यी सबै कुरालाई ख्याल गरेर चाहिँ उपभोक्ता संरक्षण ऐनको दफा 50, 51, 52 तिनवटा दफाहरू छन्। यी दफाहरूले चाहिँ उहाँले क्षतिपूर्ति प्राप्त गर्ने हक राख्छन्। र उपभोक्ता हित संरक्षण मञ्च नेपाल क्षतिपूर्तिका मुद्दाहरूमा उहाँहरू हामीसँग आउनुभयो र हामीले कानुनी सल्लाह चाहिँ सहायता प्रदान गर्दै आएको अवस्था छ र आउने हामी चाहिँ त्यो प्रतिबद्धता पनि व्यक्त गर्छौँ।
अब धनराज कोइराला मेडिकल काउन्सिल जाने कि उपभोक्ता अदालत?
होइन, उपभोक्ता मेडिकल काउन्सिलमा चाहिँ उहाँहरू चाहिँ अब यो चिकित्सकीय लापरवाही जो गरिएको अवस्था छ उहाँ त्यहाँ उजुरी गर्न सक्नुहुन्छ कि के हदसम्म चाहिँ उहाँको क्षति भयो, के हदसम्मको लापरवाही हो भन्ने कुरा उहाँको मेडिकल काउन्सिलबाट उहाँलाई सजाय गर्ने, चिकित्सकलाई कारवाही गर्ने काम चाहिँ उतातर्फबाट हुन्छ होइन। अब त्यसपछि उहाँलाई जो शारीरिक, मानसिक, आर्थिक क्षति पुगेको छ त्यो क्षतिको सन्दर्भमा चाहिँ उपभोक्ता अदालतमा आउन सक्नुहुन्छ र यो क्षति पुगेको उहाँलाई यकिन भएपछि कति क्षति पुगेको छ भन्ने कुरा यकिन भएपछि उहाँको शारीरिक परीक्षणबाट त्यो कुरा देखिसकेपछि उहाँले उपभोक्ता अदालतमा चाहिँ क्षतिपूर्तिको मुद्दा दायर गर्न सक्नुहुन्छ।
विष्णुजी, उपभोक्ता संरक्षण ऐन 2075 मेरो हातमा छ र यसको दफा 2 मा परिभाषा लेखिएको छ। उपदफा 2 मा के भनिएको छ भने सेवा भन्नाले विद्युत, खानेपानी, टेलिफोन, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा तथा परामर्श, यातायात, ढल निकास, ब्याङ्किङ वा त्यस्तै प्रकृतिका अन्य सेवा सम्झाउनुपर्छ र सो शब्दले कानुनी, चिकित्सा वा इन्जिनियरिङ सेवालाई समेत जनाउँछ अथवा यस्ता सेवा लिँदा सेवाग्राहीलाई कुनै हानि नोक्सानी पुगेमा उपभोक्ता अदालत मार्फत क्षतिपूर्ति भराइन्छ भन्ने यसको कुरो हो, होइन त? त्यसै गरी उपभोक्ता संरक्षण ऐन 2075 को दफा 50 परिच्छेद 10 को क्षतिपूर्ति सम्बन्धी व्यवस्थाको दफा 50 मा क्षतिपूर्तिको दाबी गर्न सक्ने र 51 मा क्षतिपूर्ति प्रदान गर्नुपर्ने र 52 मा क्षतिपूर्तिको मापदण्ड निर्धारण गर्ने भन्ने व्यवस्था गरिएको छ।
हो,
यही आधारमा अघि यहाँले भन्नुभयो केही समय अगाडि लाखौँ रुपियाँ चिकित्सकहरूबाट भराउने, क्षतिपूर्ति दिने बिरामी पक्षलाई भन्ने कुरा फैसला आयो र त्यसको विरुद्धमा देशभरका अस्पतालहरू ठप्प पारिए। चिकित्सक सङ्घ यसको विरोध गरिरहेको छ। अघि मैले नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर कालु सिंहसँग कुराकानी गरेको थिएँ, डाक्टरहरू यसको विरोध गरिरहेका छन्। अब यो परिस्थितिमा झन्नै झन्नै आफ्नो ज्यान गुमाइसकेका धनराज कोइराला मेडिकल काउन्सिल धाउने कि बाँसबारी धाउने कि? तपाईँको उपभोक्ता हित संरक्षण मञ्च कहाँ छ रे महासचिवज्यू?
होइन, हाम्रो त थापा गाउँमा छ।
थापा गाउँ धाउने कि? अनि उपभोक्ता अदालत कहाँ छ महासचिवज्यू?
होइन, यस्तो हो, उहाँले चाहिँ कस्तो भने
होइन, उपभोक्ता अदालत कहाँ छ भने उपभोक्ता अदालत कहाँ छ त्यो भनिदिनु, थाहा छैन नि त हामीलाई।
यो उद्योग परिसरभित्र छ, यो त्रिपुरेश्वरमा पर्छ।
कहाँ हो यो? त्रिपुरेश्वरमा।
हजुर, त्रिपुरेश्वर छ।
अनि कहाँ धाउने त धनराज कोइरालाजी? कताबाट उसले उता फुटबल हान्ला, उसले उता फुटबल हान्ला है। यही हो नेपालीहरूको नियति, यही हो।
अनि यस्तो
भन्नुहोस् त वरिष्ठ अधिवक्ताज्यू, अब के गर्ने, कसरी न्याय पाउँछन् धनराज? धनराज कोइरालाले न्याय चाहियो भन्नुभयो, न्याय दिन सक्छ राज्य संयन्त्रले? हाम्रो प्रश्न त्यति मात्रै।
अनि उहाँले न्याय पाउने कुरामा कुनै दुविधा छैन, न्याय पाउनुहुन्छ। मेडिकल काउन्सिलले पनि अब यस्तो प्रकारको चिकित्सकीय लापरवाही गर्नेहरू उप चाहिँ उनीहरूलाई चाहिँ अब फौजदारी दायित्वको कुरा कतिसम्मको हद छ भन्ने कुरा सिफारिस गर्नुहुन्छ।
ल ल मलाई यति चाहियो तपाईँबाट प्रतिबद्धता किन चाहियो भने वरिष्ठ अधिवक्ताज्यू, तपाईँ धनराज कोइरालाको हाम्रो आग्रह, उहाँलाई न्याय दिनका निमित्त तपाईँको संस्था तपाईँ लाग्नुहुन्छ, गरिदिनुहुन्छ यति हाम्रो तपाईँलाई आग्रह।
र हामी उहाँहरू हामीसँग आउनुभयो भने हामीले चाहिँ सहायता गर्न सक्छौँ।
होइन, उहाँहरू आउने स्थिति छैन। हाम्रो संस्कार त्यो होइन, बिरामी हुनुहुन्छ, अस्पतालको शय्यामा हुनुहुन्छ, उहाँहरू आउने होइन, तपाईँहरू जाने हो नि त। हाम्रो संस्कार के हो भने दुःख पर्दा हामी आफै जाने हो क्या।
होइन, ठिक छ।
ल यसो गरौँ, धनराज कोइरालालाई भेटेर म तपाईँलाई नम्बर उपलब्ध गराउँछु। धनराज कोइरालालाई भेटेर वरिष्ठ अधिवक्ताज्यू, तपाईँले व्यक्तिगत रूपमा तपाईँको यो पेसा व्यवसाय दायित्व र तपाईँको उपभोक्ता हित संरक्षण मञ्च, तपाईँ महासचिव हुनुहुन्छ, यसले न्याय दिनका निमित्त पहल गरिदिन सक्नुहुन्छ?
होइन, यस्तो उहाँ चाहिँ हामी अब छनौट गर्ने पनि उहाँलाई अधिकार रहन्छ, किनभने कुनै पनि कानुन व्यवसायसँग छनौट गर्ने उहाँको अधिकारको कुरा हो।
होइन होइन, छनौट गर्ने त त्यो अनौपचारिक कुरा हो। मैले तपाईँहरूलाई निःशुल्क कुरा गरेँ वरिष्ठ अधिवक्ताज्यू, कुनै शुल्क लिन पाउनुहुन्न, निःशुल्क रूपमा तपाईँहरू सहयोग गर्न तयार हो?
अब होइन, हामी कानुनी सहायता चाहिँ निःशुल्क हामीले संस्थाबाट प्रदान गर्ने कानुनी सहायताहरू पूर्ण रूपमा निःशुल्क प्रदान गर्छौँ र उहाँहरू हामीसँग आउनुपर्छ र भन्नुपर्छ।
ल हुन्छ
उहाँ आउनु पर्दैन, उहाँको आफन्तहरू कसैले पनि हामी उहाँ आउनुभयो भने हामीले त्यसलाई सहायता गर्न सक्छौँ।
हुन्छ, सम्बन्ध सेतुको भूमिका हामी खेलौँला, तपाईँ र उहाँहरूको बिचमा सम्बन्ध बनाइदिने अथवा जोडिदिने काम गरौँला। त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ हामी पछि पनि अर्को यो विषय त्यसै छाड्ने छैनौँ। धनराज कोइरालाले न्याय नपाएसम्म यो विषयलाई त्यसै छाड्ने छैनौँ। तपाईँसँग पछि पनि कुराकानी गरौँला। महासचिवज्यू, अहिलेलाई धेरै धेरै धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णु तिमल्सिना र धनराज कोइरालालाई न्याय दिने पहलमा हामी लागिरहेका छौँ र यसो गर्दै गर्दा डाक्टर विनित वैद्य अथवा रातोपुलको नेसनल बाथ रोग सेन्टर पनि अन्यायमा पर्नु हुँदैन। हामी एकपक्षीय कुरा मात्र सुन्दैनौँ। नेसनल बाथ रोग सेन्टरसँग हामी कुराकानी गर्ने प्रयास आज सफल भएको छैन। उहाँहरूको आनाकानीका कारणले उहाँहरूले कुराकानी गर्न हिचकिचाइरहनु भएको छ। उहाँको टेलिफोन नम्बरमा हामी कुराकानी गर्ने प्रयास त गरिरहेका छौँ। दर्शकवृन्द, उहाँहरूलाई पनि हामी जवाबदेही बनाउनेछौँ। एकपक्षीय कुरा मात्रै हामी सुन्ने छैनौँ। तथापि धनराज कोइरालाले जे कुरा आफ्नो राख्नुभएको छ यो एउटा प्रतिनिधिमूलक घटना हो। यस्ता खालका घटना धेरै बिरामीहरूलाई परेको हुनसक्छ, धेरै बिरामीले उपचार गर्दा गर्दै ज्यानै गएको हुनसक्छ। कतिपय अवस्थामा यो खालको अवस्थालाई पनि जबरजस्ती दबाएर अब कसलाई गएर भन्नु, कसरी न्याय पाइएला र भनेर थाहा नभएका कारणले अथवा अन्य विविध कारणले पनि यसलाई लुकाएर बसेका हुन सक्छन्। त्यस्तो समस्या छ भने कृपया तपाईँहरूले हामीलाई विभिन्न तरिकाबाट भन्न सक्नुहुनेछ। तपाईँको गोपनीयतालाई, तपाईँको पहिचानलाई गोपनीय राखेर तपाईँलाई न्याय दिने यदि चाहनुहुन्छ भने, तपाईँ न्यायको खोजी हुनुहुन्छ भने हामी सम्बन्धित निकायलाई झकझकाएर न्यायको ढोका खोल्नका निमित्त हामी प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामी यस अगाडि नै भन्यौँ, चिकित्सा क्षेत्र निकै नै संवेदनशील क्षेत्र र संसारभर सम्मानित पेसा र व्यवसाय हो। यो क्षेत्रमा भएको सामान्य त्रुटि र सामान्य व्यवस्था अथवा सामान्य लापरवाहीले गर्दा पनि मानिसको ज्यानै जान सक्छ। मान्छेको ज्यान अमूल्य छ, कुनै मूल्यमा किन्न सकिन्न। लापरवाही भयो त्यसकारण ज्यान गयो भनेर कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। त्यही उन्मुक्ति नपाओस् भनेर देशले एउटा व्यवस्था गरेको छ र त्यो ऐनको विरोध गरिरहेका छन् डाक्टर साहबहरू। यतिखेर उपभोक्ता संरक्षण ऐन 2075 का केही प्रावधानहरू परिवर्तन गर्नु पर्यो भनेर यस अगाडि पनि निकै संवेदनशील र अत्यावश्यक सेवाभित्र पर्ने अस्पताल जस्तो क्षेत्रलाई बन्द गर्ने काम गरे र यो विषय हामी पछि पनि लिएर आउनेछौँ। दर्शकवृन्द, संसारमा 50 जना मात्रैमा देखिएको दुर्लभ, निकै दुर्लभ रोगको उद्गम बिन्दु नेपालमा रहेको अध्ययन गरेर पत्ता लगाएका छन् एकजना नेपाली चिकित्सकले। करिब 300 देखि 350 वर्ष अगाडिदेखि जिनको डिफेक्ट हुँदै नेपाल त्यसको उद्गम स्थल रहेको भन्ने पत्ता लगाउने नेपालका चिकित्सक हुन् रोग प्रतिरक्षा, एलर्जी तथा बाल बाथजन्य रोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। संसारभर करिब 50 जनालाई मात्र यो रोग छ। नेपालमा 14 जनामा यो रोग भेटिएको छ र नेपाल बाहिर 36 जनामा यो रोग अहिले पत्ता लागेको छ। रोग हो संयुक्त प्रतिरक्षा कमी सम्बन्धी रोग।
यो रोगको उद्गम बिन्दु नेपाल हो भनेर लामो अध्ययन अनुसन्धान गरेर रोग पत्ता लगाउनुभएका र संसारलाई नै एउटा चिकित्सा क्षेत्रमा योगदान दिनुभएका रोग प्रतिरक्षा, एलर्जी तथा बाल वातजन्य रोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दर्शकवृन्द, डाक्टर धर्मागत भट्टराईको यो उपलब्धि नेपालको लागि मात्रै होइन, विश्वकै लागि नै एउटा ठुलो उपलब्धि हो। किनभने एउटा निकै दुर्लभ मानिएको रोग जुन चाहिँ नेपालमा आम बनेको छ, नेपालमा करिब 14 जनामा भेटिएको छ, अझै बढीमा भेट्न सक्ने सम्भावना उनको सम्पर्कमा आएका व्यक्तिहरूमा भेटिएको हो र यो खालको रोगको उद्गम बिन्दु नेपालमा हो भनेर चिकित्सा क्षेत्रमा योगदान दिनुभएका डाक्टर धर्मागत भट्टराईको यो योगदानको सम्बन्धमा कुराकानी गर्नका निमित्त उहाँ यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
भर्खरै हामी चिकित्सा क्षेत्र सम्बन्धमा देखिएको एउटा समस्याको बारेमा कुराकानी गर्दै थियौँ र तपाईँले आफ्नो अध्ययन अनुसन्धानको क्रममा चिकित्सा क्षेत्रमा संसारमा एउटा योगदान दिनुभएको छ। यो 50 जनामा मात्रै देखिएको दुर्लभ रोग जुन चाहिँ संयुक्त प्रतिरक्षा कमी सम्बन्धी रोग, आम बुझ्ने भाषामा यो रोग चाहिँ यसको उद्गम बिन्दु नेपाल रहेको यहाँले पत्ता लगाउनु भएको छ र अन्तर्राष्ट्रिय जर्नलहरूमा यो प्रकाशित भएको छ। ठ्याक्कै यहाँले गर्नुभएको योगदान र यहाँले पत्ता लगाउनु भएको कुरा चाहिँ के हो आम दर्शकले बुझ्ने भाषामा?
हजुर, यो चाहिँ एक प्रकारको इम्युन कमीको रोग हो। हजुरले भनिहाल्नुभयो संयुक्त प्रतिरक्षा कमीको रोग। यो रोगको नाम ARPC1B deficiency हो। यसको कुनै नेपाली नाम छैन, तर यसको अर्थ चाहिँ के हो भन्दाखेरि हाम्रो शरीरको इम्युन सिस्टमको दुईटा विभिन्न विधालाई, दुई भिन्न भिन्न विधालाई चाहिँ असर पुर्याउने प्रकृतिको एउटा जेनेटिक डिफेक्ट ARPC1B deficiency हो। र यसको डेफिसियन्सीको संसारभरिका 50 जना मध्ये 14 जना मैले नेपालमा भेटेँ। र त्यस पछाडि यो कुराले के सङ्केत गर्छ भने कुनै एउटा सानो भौगोलिक क्षेत्रभित्र यति ठुलो सङ्ख्यामा बिरामीहरू भेटिनुले पनि के कुरा सङ्केत गर्छ भने यसको कुनै न कुनै कनेक्सन त्यो भौगोलिक क्षेत्रभित्र सुरुवात भएको या उद्गम बिन्दु भएको हुन सक्ने एउटा सङ्केत। सधैँ यस्तो हुँदैन, तर सङ्केत बिन्दु चाहिँ त्यो हुन्छ। त्यसपछि मैले यसको तुलनात्मक अध्ययनहरू गरेँ। यसको बृहत जेनेटिक अध्ययन पछाडि यो कुरा पत्ता लाग्यो कि कुनै पनि जेनेटिक डिफेक्टको कुनै न कुनै बेला सुरुवात हुन्छ, त्यसको वाहकको सुरुवात हुन्छ र त्यो वाहकको सुरुवातको पछाडि धेरै जेनेरेसन पछि कालान्तरमा गएर त्यसले अटोजोमल रिसेसिभ प्रकृतिको यो बिमारको जुन जेनेटिक प्रकृति छ, जसलाई हामीले मेन्डेलियन इनहेरिटेन्स भन्छौँ, त्यो मेन्डेलियन इनहेरिटेन्समा चाहिँ यो अटोजोमल रिसेसिभ प्रकृतिको जिन डिफेक्ट हुनमा हामी कहाँ नै उद्गम बिन्दु भएको त्यस्तो प्रकारको एउटा जेनेटिक डिफेक्ट c.64+2 T2A यो भेरिएन्टको नाम हो, यसको पनि नेपालीमा नाम छैन। यो जेनेटिक डिफेक्टको फाउन्डर भेरिएन्ट हामी यहीँ नै उद्गम बिन्दु भएको र अहिले अब संसारभरिमा तपाईँले माइग्रेसनको कुरा देख्न सक्नुहुन्छ, तर जेनेटिक एउटा डिफेक्ट भइसकेपछि त्यो बाहक जुनसुकै ठाउँमा गएर पनि त्यो रोग देखिन सक्छ।
हजुर डाक्टर साहब, यो रोग कस्तो खालको रोग हो, यसको लक्षणहरू के हुन्छन्, यसले बिरामीलाई कुन हदसम्म क्षति पुर्याउन सक्छ?
हो, त्यो कुरा चाहिँ हामीले पत्ता लगायौँ। हजुर, यो रोगमा मुख्यतया चार प्रकारका लक्षणहरू हुन्छन्। एउटा बारम्बार सङ्क्रमण, एउटा गम्भीर प्रकारका एलर्जीका समस्याहरू, तेस्रो भनेको स्वप्रतिरक्षाका समस्याहरू, अटो इम्युनिटी। अटो इम्युनिटी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने त्यसमा विभिन्न प्रकारका अङ्गहरू समावेश हुन सक्छन्, जस्तै जोर्नी सुन्निन सक्छ, आँखामा समस्या हुन सक्छ, रक्तनलीमा समस्या हुन सक्छ, प्रेसरमा उतार चढाव हुन सक्छ, जस्तो दिशामा रगत आउने, आन्द्रा सुन्निने हुन सक्छ, यी समस्या भए। र चौथो भनेको स्वसुजनको समस्या, त्यो भनेको जस्तो बारम्बार ज्वरो आउने, बारम्बार अङ्गहरू सुन्निने, जस्तो यो रोगमा लिभर र फियो, कलेजो र फियो सुन्निन्छ, यस्ता प्रकारका समस्याहरू। यो चाहिँ अटो इन्फ्लामेसन भन्छौँ हामीले अङ्ग्रेजीमा, नेपालीमा स्वसुजन। मुख्यतः यिनीहरू चार प्रकारका लक्षणहरू हुन्छन्। तर हामीले रिसर्चमा पत्ता लगाएको यो पनि कुरा के हो भने पहिला जति यो बिमारको फैलावटको, यो बिमारको प्रस्तुतिको परिभाषा थियो, त्यसलाई पनि हाम्रो स्टडीले पुनः परिभाषित गरेको छ। जस्तो कि हाम्रो स्टडीमा बच्चामा एकदमै बढी कान पाक्ने, दिशामा रगत आउने, सुजन जन्ने आन्द्राको रोग हुने, त्यस्तै आइजिए भन्ने एउटा इम्युनोग्लोबुलिनको मात्रा अत्यन्तै बढी पाइने, इक्जेमा भनिने जसलाई नेपालीमा उकुच पनि भनिन्छ त्यो प्रकारको एलर्जी बढी फैलिने, र दमको समस्या पनि देखिने। यी समस्याहरू पहिलेका बिरामीमा भन्दा हाम्रो बिरामीमा देखिएका नोभेल फाइन्डिङ्स, नयाँ फाइन्डिङ्सहरू हुन्। यसरी बिमारीहरू चाहिँ प्रस्तुत हुन सक्छन् सर।
अब यो जिनको डिफेक्टका कारणले हुने रोग भनेपछि सरुवा रोग त होइन,
होइन,
भनेको जोसुकैलाई हुन सक्ने अवस्था छैन यो। त्यही जिनको डिफेक्ट भएका नेपालको कुन क्षेत्रमा बढी पाउनुभयो तपाईँलाई यो रोग?
होइन, नेपालको ठ्याक्कै एउटै क्षेत्रमा छैन। हामीले हाम्रो 14 जनाहरू एकै ठाउँमा सङ्ग्रहित नभए पनि कुनै पनि फाउन्डर डिफेक्ट चाहिँ साझा पुर्खा एउटा कमन एन्सेस्टरबाट सुरु भएको हुन्छ। तिनीहरू चाहिँ हाम्रो लोअर हिमालयन बेल्टबाट सुरु भएको प्रमाणित भएको छ। तर अहिलेको स्थितिमा त्यही वाहकको जेनेरेसनमा रोग देखिँदैन। वाहक एउटा मात्रै लोक, हाम्रो दुईटा लोकस हुन्छ, त्यो मध्ये एउटा लोकसमा डिफेक्ट भएपछि त्यो वाहक बन्छ। तर बिमार हुनको लागि दुईटै लोकसमा डिफेक्ट हुनुपर्छ। त्यसको लागि वाहक पछि थुप्रै जेनेरेसन, थुप्रै पुस्तान्तर भइसकेको हुनुपर्छ। त्यसकारण हामीले यो जिनको जुन सबभन्दा पहिलो डिफेक्ट जुन भयो, जुन गडबडी जुन भयो, जुन मूल वंशानुगत त्रुटि भयो, त्यो लोअर हिमालयन बेल्ट भनेको यो अहिलेको पहाडी बेल्टमा भएको देखिए पनि हाम्रा बिरामीहरू जो 14 जना छन् उहाँहरू नेपालभरि नै फैलिएको अवस्थिति छ, जुन हाम्रो अनुसन्धानमा प्रकाशित पनि भयो।
यो नेपालकै यही क्षेत्रमा किन देखा पर्यो, यसको पनि के कारण पत्ता लगाउनु भयो यहाँले?
हो, एकदमै सान्दर्भिक कुरा हो। यसमा हामीले लगाएको कुरा चाहिँ के छ भने कुन कुराले जेनेटिक डिफेक्ट हुनलाई प्रेरित गर्यो होला त भन्ने कुरा हामीले त्यसमा ठोकुवा गर्न सकिँदैन। तर विभिन्न वातावरणीय तत्त्वहरूको भूमिका हुन्छ जेनेटिक डिफेक्ट हुनको लागि। जस्तै अहिलेको परिवेशमा हजुरले कुरा गर्दाखेरि विभिन्न वातावरणीय प्रदूषण भन्नुहोला, सूर्यको परावैजनी किरण भन्नुहोला, या लिएका कुनै विषालु तत्त्वहरू जो शरीरमा गएर तिनीहरूले गरेको म्युटेसन भन्नुहोला। तर त्यो ठ्याक्कै यही कुराले भन्न नसकिए पनि एउटा लो टेम्परेचर, कम तापक्रम र कम अक्सिजन कन्सन्ट्रेसन चाहिँ यसको लागि जिम्मेवार हुन सक्ने भनेर हामीले तोकेका छौँ। र यो कुरा अहिले नै ठोकुवा गर्न सकिँदैन, त्यसमा हामीले कार्बनको स्टडी गर्न जरुरी हुन्छ। यो फेरि अर्को अनुसन्धानको एउटा पाटो हुन सक्छ।
यसको उपचार के त त्यसो भए के गर्न सक्छन् बिरामीहरूले, कसरी गर्ने उपचार, यहाँले के गर्नुहुन्छ?
हजुर, अहिलेसम्मको 36 जना जो नेपाल बाहेकको 36 जनाको आँकडा हेर्नुभयो भने करिब करिब, मैले करिब करिब भन्दैछु, करिब करिब 50% बिरामीहरू चाहिँ औषधिबाट नै नियन्त्रणमा आएको देखिएको छ भने 50%लाई चाहिँ, लगभग 50%लाई चाहिँ बोन म्यारो प्रत्यारोपणको जरुरत परेको छ। त्यसकारण यसलाई गम्भीर रोग भनिएको हो। र यो रोगका थुप्रै लक्षणहरू मैले माथि भनिसकेँ, सङ्क्रमण, एलर्जी, स्वसुजनका समस्या, स्वप्रतिरक्षा जसलाई हामीले अङ्ग्रेजीमा अटो इम्युनिटी भन्छौँ, यो चारै समस्या देखिने हुनाले ती चारै समस्यालाई निस्तेज पार्नको लागि फरक फरक औषधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण थुप्रै औषधिहरूको प्रयोग जो महँगा पनि हुन्छन् र मासिक रूपमा दिनुपर्ने इन्जेक्सनहरूको प्रयोग हुन्छ। तर त्यतिले पनि कन्ट्रोल भएन भने ती बिरामीहरूमा चाहिँ बोन म्यारो प्रत्यारोपणको जरुरत पर्न सक्छ।
त्यो नेपालमै सम्भव छ?
अहिले allogenic bone marrow transplantation primary immunodeficiency, जो प्राथमिक इम्युन कमीको रोग, हजुरले जुन पहिला पनि भन्नुभयो संयुक्त प्रतिरक्षा कमी, त्यसको एलोजेनिक ट्रान्सप्लान्टेसन अहिले हामी कहाँ छैन, तर हामी कहाँ विकासको क्रममा छ भन्नुपर्छ, किनभने अहिले विज्ञको उपलब्धता पछाडि त्यो सम्भावना खुल्यो। तर अहिलेसम्म चाहिँ अहिले हाम्रो दुईजना, 14 जनामा दुईजना बिरामीले बोन म्यारो प्रत्यारोपण चाहिँ छिमेकी देशबाट गर्नुभएको छ।
ल अब तपाईँले यो कति समय लगाएर यो अध्ययन गर्नुभएको थियो? अब यसले विश्वकै चिकित्सा क्षेत्रमा एउटा योगदान पुर्यायो, एउटा नेपाली युवा डाक्टर यो हदसम्म योगदान पुर्याउनका निमित्त अन्तमा समय एकदम छोटो छ होइन, तपाईँले के कति दुःख गर्नुभयो व्यक्तिगत रूपमा अथवा काहीँ सरकार पक्षबाट अथवा थप यहाँहरू जस्ता यस्ता खालका अनुसन्धानमा लागिरहेका चिकित्सकहरूले देशमा कस्तो खालको वातावरण छ, छोटोमा आफ्नो कुरा अन्तमा भनिदिनुहोस् त डाक्टर साहब।
हजुर हजुर, यसको लागि धेरै मेहनत गरेँ। 2020देखि मेरो 2020मा पहिलो बिमारी पत्ता लगाइसकेपछि त्यस पछाडि चाहिँ मैले यो यात्रा सुरु गरेको हुँ। र यो यात्रा क्रममा मैले नेपालका त धेरै नै भूभागमा भ्रमण गरेँ, हिमाली, पहाडी र तराई तिनटै भेगमा र मेचीदेखि महाकाली। त्यो बाहेक पनि विश्वका मुख्यतया मेरा सहकार्य गर्ने मित्रहरू भएको भारत, नर्वे, फ्रान्स र अमेरिकाका केन्द्रहरूमा पुगेँ र वंशावलीको अध्ययन र ह्युमन जिनोम डाटाबेस जसमा हाम्रो जिनको स्ट्रक्चरको पुरै म्यापिङ हुन्छ, त्यसको लागि मैले अमेरिकी अनुसन्धान संस्थानहरूसँग विभिन्न यसका विज्ञहरूसँग पनि सहकार्य गरेँ र ठुलो मेहनत पछाडि अहिले 2025 आएर clinical reviews in allergy and इम्युनोलोजीमा यो अनुमोदन पछाडि प्रकाशित भएको छ। यसको लागि मैले सबै बिरामी, उनका अभिभावक, हाम्रो अस्पताल, नेपालका मलाई सहकार्य गर्ने, प्रत्यक्ष या परोक्ष रूपमा सहयोग गर्ने सबैप्रति र विदेशी विज्ञहरूप्रति हार्दिक आभार व्यक्त गर्छु।
अन्तमा केही भन्नु छ डाक्टर साहब?
खासमा अनुसन्धान हामी कहाँ पनि सम्भव छ, तर हामी कहाँ स्रोत साधनको कमी छ र स्रोत साधनको कमीले गर्दा ठुलो अप्ठ्यारो निम्त्याउँछ पक्कै पनि। तर अनुसन्धानको लागि हामी उद्यत छौँ भने त्यस पछाडि विदेशी हातहरूको पनि, विदेशी विज्ञहरूको पनि थोरै मद्दत पुग्दो रहेछ र विभिन्न चरणमा उहाँहरूको मैले मद्दत लिएको छु र भविष्यमा चाहिँ हाम्रै आसपासमा या हाम्रै देशभित्रका पनि थुप्रै सहयोगी हातहरू या त्यस्ता प्रकारका रिसर्च अनुसन्धानलाई प्राथमिकता दिने जस्तो पत्रकारहरू, मिडिया क्षेत्रबाट र विज्ञान प्रविधिलाई पनि सहकार्यमा ल्याउने त्यस्तो प्रकारको वातावरण बन्छ कि भन्ने आशा गरेको छु।
हुन्छ ल डाक्टर साहब, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रोग प्रतिरक्षा एलर्जी तथा बाल बाथजन्य रोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। उहाँले संसारको 50 जनामा देखेको एक खालको दुर्लभ रोग जसलाई संयुक्त प्रतिरक्षा कमी सम्बन्धी रोग भनिएको छ, त्यसको उद्गम बिन्दु नेपालमा रहेको अध्ययन अनुसन्धानबाट पत्ता लगाउनु भएको छ र यसले गर्दा यो रोगलाई निवारण गर्नका निमित्त अथवा यो रोगको उपचार गर्नका निमित्त विश्वमै एक खालको योगदान पुगेको छ र अन्तर्राष्ट्रिय जर्नलमा उनको यो अनुसन्धान अहिले सार्वजनिक भएको छ, प्रकाशित भएको छ। र दर्शकवृन्द, यस अगाडि हामीले एभिन्यूज पहलमा काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वार्ड नम्बर 10 खोपासीका धनराज कोइरालाले उपचार गराउँदा गराउँदै उहाँमाथि एक खालको चिकित्सकहरूबाट लापरवाही भएका कारणले क्षति पुगेको भनेर क्षतिपूर्ति अथवा न्यायका प्रक्रियाका निमित्त हामीलाई पहल गरिदिनका निमित्त आग्रह गर्नुभएको थियो। धनराज कोइरालालाई पहल दिने, न्याय दिने पहलमा हामी जोडिसकेका छौँ र उहाँलाई न्याय दिने प्रयासमा हामी लाग्नेछौँ र दर्शकवृन्द, यो विषयलाई यसै छाड्ने छैनौँ, पछि पनि यो विषयलाई उठान गर्नेछौँ, समस्याको समाधान गरेरै छाड्नेछौँ। आजको एभिन्यूज पहलको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर एचडी। हस्त, नमस्कार।